नेपाल भारत सम्बन्ध युगौँदेखि सुमधुर छ, राम्रो छ। केवल कूटनीतिक सम्बन्ध मात्रै होइन, यसको जनताको जनताको बिचको सम्बन्ध, आर्थिक सम्बन्ध, राजनीतिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध भन्न ऋषिजीले छुटाउनु भएको छ। हाम्रो सांस्कृतिक सम्बन्ध पनि उत्तिकै सुमधुर छ। यसलाई दुई देश बिचको सम्बन्धलाई सुदृढ गर्नको लागि आपसमा आवत जावत हुने गर्छ। राज्यको तर्फबाट प्रतिनिधिहरू, डेलिगेट्सहरू जाने, आपसमा बदलिँदो परिस्थिति अनुसार छलफल गर्ने, दुई देश बिचको हितको बारेमा केन्द्रित भएर विश्वासको वातावरण सिर्जना गर्ने, त्यही काम हुन्छ। विदेश मन्त्री आउँदै हुनुहुन्छ, राजकिशोरजीले अगाडि भनिसक्नु भएको छ, प्रधानमन्त्रीज्यू भारत जाँदाखेरि भएका सहमतिहरूलाई कार्यान्वयन गराउने वातावरण बनाउनको लागि, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि, कार्यान्वयन गर्नको लागि यसपटकको बैठकले निकास निकाल्नेछ र यसले नेपालको आर्थिक हितको लागि सहयोग पुर्याउनेछ, आर्थिक उन्नतिको लागि सहयोग पुर्याउनेछ, पावर ट्रेडलाई चाहिँ मूर्त रूप दिने कामहरू गर्नेछ। दुई देश बिचको व्यापार घाटालाई सन्तुलन कायम गर्नको लागि यस प्रकारका भ्रमणहरूले महत्त्वपूर्ण चाहिँ योगदान दिनेछन् भन्ने विश्वास हामीले राख्नुपर्छ। त्यस्तै चिनिया प्रतिनिधिमण्डल पनि आउँछ, यहाँ आउँदैछ। उसँग पनि हाम्रा कतिपय चाहिँ सहमतिहरू भ्रमणको सन्दर्भमा कतिपय एग्रिमेन्टका कुराहरू भएका छन्। ती विषय पनि सरकारको तर्फबाट सरकारले आफ्नो महत्त्वपूर्ण एजेन्डाको रूपमा अगाडि बढाउने र केही योजनाहरू, प्रोजेक्टहरूलाई नेपालमा सञ्चालन गर्न चिनिया मित्रहरूको चाहिँ सहयोग देशमा ल्याउनको लागि पनि केही गृह कार्य भएको बुझिन्छ। त्यसले पनि केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र हामी बिचमा दुईटा ठुलो अर्थतन्त्र भएको देशको बिचमा छौँ। ठुलो अर्थतन्त्रबाट दुई देश बिचको सम्बन्धलाई एउटा विश्वासिलो चाहिँ वातावरण सिर्जना गरेर हाम्रो आफ्नो देशको विकासको लागि, ठुलो अर्थतन्त्रलाई हाम्रो देशको विकासको लागि सकेसम्म कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर यो सरकारले केही समयदेखि यता काम गरेको छ र कूटनीतिक क्षेत्रमा दुवै देशको बिचको सम्बन्ध मात्र होइन, अन्तर्राष्ट्रिय रूपमै नेपालको छविलाई अगाडि ल्याउनको लागि, विश्वासको वातावरण सिर्जना गर्नको लागि यो सरकारले प्रयत्न गरेको छ र तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीले देखिराखेका छौँ, व्यवहारमा पनि देखिराखेका छौँ, केही हदसम्म चाहिँ सफल भएको छ र देशको चाहिँ अर्थतन्त्रको विकास गर्नको लागि यी भ्रमणहरूले महत्त्वपूर्ण चाहिँ योगदान दिनेछन्। त्यो विषयमा यति नै राखौँ। अब ऋषिजीले अब सरकार परिवर्तन अथवा एमालेसितको सम्बन्ध, नेता र नेताबीच सम्बन्ध हुनु स्वाभाविक हो, राम्रो हो, विश्वासको वातावरण सिर्जना गर्नुपर्छ। एउटा पछिल्लो चरणमा पत्रकार साथीहरूलाई म के विषय भन्न चाहन्छु भने, पछिल्लो चरणमा देशका परिवर्तनका वाहक शक्तिहरू एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायतका मधेसवादी दलहरू लगायतका राजनीतिक दलका शीर्षस्थ नेताहरूको बिचमा जो परिवर्तनका वाहक शक्तिहरू हुन्, यो परिवर्तनको रक्षा गर्नको लागि, सङ्घीयताको रक्षा, गणतन्त्रको रक्षा, धर्मनिरपेक्षताको रक्षा, यसको रक्षा गर्नको लागि कुनै कुनै कोणहरूबाट यताउता अँध्यारो कुनाबाट केही प्रश्नहरू चाहिँ उब्जने, केही भ्रमहरू सिर्जना गर्न प्रयत्न गर्ने गरेका केही गतिविधिहरू देखा परिसकेपछि यो शक्तिको बिचमा विश्वासको वातावरण सिर्जना गरेर हामी अगाडि बढ्नुपर्छ। यो दलीय व्यवस्था हो, दलीय व्यवस्थामा पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, स्वाभाविक हो। त्यसलाई चाहिँ अस्वाभाविक हामीले चाहिँ मान्दैनौँ, त्यसलाई स्वाभाविक नै मान्दछौँ। तर पक्ष प्रतिपक्षको बिचमा पनि विश्वासको वातावरण सिर्जना राष्ट्रिय हितमा केन्द्रित भएर पर विश्वासको वातावरण सिर्जना गरेर जानु अहिलेको चाहिँ परिवर्तनका वाहक शक्तिहरूको बिचको दायित्व हो भन्ने कुरा राम्रोसँग महसुस गरेको मैले बुझ्छु। त्यसै कारण प्रचण्ड देउबा अथवा हाम्रो ओलीजीको बिचमा पटक पटक छलफल हुने, संवाद हुने, मधेसवादी दलहरूका नेताहरूको बिचमा भेटघाट हुने, संवाद हुने, यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनुपर्छ। यो आपसी चाहिँ विश्वास राष्ट्रिय हितमा, राष्ट्रिय हितको लागि आपसी विश्वासको वातावरण बन्नु, यसलाई चाहिँ हामीले अन्यथा भन्दैनौँ, स्वाभाविक छ। त्यसै कारणले त्यही रूपमा नै दिनुपर्छ। यो गठबन्धन अहिले केही हुँदैन, गठबन्धन निरन्तर जान्छ। गठबन्धन जे बनिराखेको छ, काङ्ग्रेससँगको गठबन्धन छ, यो गठबन्धन चाहिँ निरन्तर रूपमा जान्छ, यसमा चाहिँ कुनै तलमाथि हुँदैन। मैले चाहिँ यो एकदम किटान आवश्यक पर्यो भने राष्ट्रिय सभामा प्रतिपक्षलाई कुनै पनि प्रतिनिधि विहीन बनाएर एकलौटी चाहिँ राष्ट्रिय सभा बनाउनुपर्छ भन्ने पक्षमा के अरे भन्ने पनि छैन। हाम्रो संविधान चाहिँ कोलिसन कल्चरलाई विकास गर्नुपर्छ भन्ने संविधान हो। कोलिसन कल्चरलाई चाहिँ के अरे यो चाहिँ भागबन्डा होइन, यो कोलिसन कल्चर हो। हाम्रो संविधानले त्यही भनेको छ, हाम्रो निर्वाचन प्रणालीले त्यही भन्छ। डेनमार्कमा 105 वर्षदेखि कोलिसन कल्चर चाहिँ विकास भएर आएको छ, हाम्रा भर्खरै सुरु हुँदैछ, हाम्रो संविधानले भर्खर सुरुवात गर्दैछ। त्यसो हुनाले यो अवस्थामा हामीले एउटा भाष्य के भनेका छौँ भन्दाखेरि राज्य सत्ता सञ्चालन गर्नको लागि दलहरूको बिचमा अब सहमति गरेर सहमति र सहकार्यको संस्कृतिलाई हामीले यो चाहिँ भागबन्डाको राजनीति भनेर चाहिँ अलिकति त्यसलाई चाहिँ भाष्य त्यस प्रकारको चाहिँ नकारात्मक भाष्य सिर्जना गर्न खोजेका छौँ। हाम्रो कुनै पनि दल एउटा दलले चाहिँ बहुमत प्राप्त गर्ने स्थिति नभएको निर्वाचन प्रणालीको चाहिँ हाम्रो जुन व्यवस्था छ त्यसले त्यो स्थिति भएको हुनाले सहमति र सहकार्यबाटै हामी चाहिँ अगाडि जानुपर्ने, राष्ट्रिय हितको लागि सम्पूर्ण राजनीतिक दलहरूको बिचमा सहमति बनाएरै अगाडि बढ्नुपर्ने। अहिलेको 21औं शताब्दीको लोकतन्त्रले कसैलाई निषेध गरेर पछि हटाएर कुइनाले पछितिर धकेलेर चाहिँ अगाडि जान नसक्ने स्थिति भएको हुनाले सबै पक्ष पनि प्रतिपक्ष पनि मिलेर जानुपर्ने अहिलेको ऐतिहासिक आवश्यकता हो। मिलेर जाने संस्कार संस्कृतिको विकास गरेर लिएर जानुपर्छ। गलत भाष्य स्थापित गर्नको लागि हामीले चाहिँ प्रयत्न गर्नु हुँदैन। देशमा केही पनि छैन, केही पनि भएन भन्ने चिजहरू होइन, धेरै चिज छ, हामी सम्पन्न समृद्ध छौँ, धेरै चिज हुन्छ, हामीले गर्न सक्छौँ। आत्मविश्वास चाहिँ हामीले बढाएर लिएर जानुपर्छ। हामी सबै चाहिँ राष्ट्रिय हितमा केन्द्रित भएर आत्मविश्वास बढाएर अगाडि जाने वातावरण सिर्जना गर्न सकियो भने देशको चाहिँ भविष्य उज्जवल छ। यो राष्ट्रिय जिम्मेवारी हो, यो कसैसित डराएर होइन, यो राष्ट्रको चाहिँ परिवर्तनको रक्षा गर्ने परिवर्तनका वाहक शक्तिहरूको दायित्व हो। त्यो राष्ट्रिय दायित्व पुरा गर्नको लागि, त्यो चाहिँ जिम्मेवारी निर्वाह गर्नको लागि आपसमा दलहरूको बिचमा चाहिँ संवाद हुनु, कुराकानी हुनु, सहमति हुनु, सहमतिको संस्कारलाई संस्कृतिलाई विकास गरेर लिएर जानुपर्ने यो चाहिँ राष्ट्रिय चाहिँ आवश्यकता हो। अब यो रोजगारीको जुन चाहिँ प्रश्न उठेको छ, तपाईँ हामीले चाहिँ यो विषयलाई सरकारले राज्यले उसको चाहिँ अर्थतन्त्रको विकास गरेर राष्ट्रिय रूपमा राष्ट्रिय उद्योग धन्दाहरूको स्थापना गरेर नेपाली युवाहरूलाई नेपालमै बस्ने वातावरण सिर्जना गर्नुपर्ने सरकारको दायित्व हो। त्यसमा हामी सबै चाहिँ लाग्नुपर्छ। एक पक्नुहोस्। दोस्रो कुरा हाम्रो शिक्षा प्रणाली, नेपाली शिक्षा प्रणाली, म त 18 वर्ष शिक्षक पनि भएँ, शिक्षा मन्त्री पनि भएँ। यो शिक्षा प्रणालीले नेपालको माटो पढाएको छैन। अब नयाँ पुस्ताले, तपाईँहरूले, हामीले नेपाली युवालाई नेपाली माटो पढाउने, नेपालमा केही हुन्छ, नेपालमा गर्छौँ, हामीले चाहिँ आफ्नै ठाउँ गर्छौँ भन्ने चाहिँ भावनाको विकास गर्नुपर्ने अर्को जरुरी छ। अर्को कुरा नि म भन्छु, ब्रिटिसहरू 200 वर्ष भारतमा शासन गरे, तर कहिले पनि आप्रवासी भारतीय भएर बसेनन् उनीहरू। उनीहरूले चाहिँ भारतबाट चाहिँ कोहिनोर हिरा समेत लगे, ठुल्ठुलो सम्पत्तिहरू लगे, अरबौँको सम्पत्ति लगे, आफ्नो देशको विकास गरे। नेपाली चाहिँ युवकहरूलाई विदेशको चाहिँ चाकरी गर्ने मात्रै होइन, हामीले विदेश गएर नेपालमा चाहिँ ल्याउनुपर्छ र नेपालको विकास गर्नुपर्छ भन्ने भावनाको चाहिँ शिक्षा दिनुपर्छ। त्यो शिक्षा प्रणाली भएन, शिक्षा प्रणालीमा सुधार गर्नुपर्छ, यो आवश्यकता छ। यसै कारणले हामीले संस्कृति एउटा पढाउँछौँ, संस्कार एउटा दिन्छौँ, भाषा एउटा पढाउँछौँ। तिमीहरूले चाहिँ अङ्ग्रेजी भाषा पढ्यौ भने चाहिँ विदेशमा तिमीहरू बिक्छौ, बिकाउ हुन्छौ, तिमीहरू जान सक्छौ, बेलायत अमेरिका चाहिँ तिमीलाई चाहिँ जाने अवसर हुन्छ भनेर त्यही सिकाउँछौँ हामीले चाहिँ बिहान बेलुका। हामीले चाहिँ आमा बा हजुरबा हजुरआमा भनेको चाहिँ मन पराउँदैनौँ, ड्याडी मम्मी भन्यो भने चाहिँ बुढाबुढीले चाहिँ मन पराउने जुन चाहिँ वातावरण छ, यो वातावरण पनि एउटा प्रमुख कारण चाहिँ हाम्रो चाहिँ युवा पलायनको कारण हो। हाम्रो शिक्षित युवा पलायनको चाहिने कारण हो। त्यस कारणले अब त्यो कारणलाई चाहिँ बदल्नको लागि तपाईँहरूको चाहिँ नयाँ पुस्ता युवा साथीहरूले नकारात्मक भाष्य सिर्जना गरेर होइन, साथीहरू यही देशमा बस्नुपर्छ भन्ने भाष्य सिर्जना गर्नको लागि पत्रकार साथीहरूले नै मेहनत र प्रयत्न गरौँ। बिल्कुलै मैले चाहिँ त्यस प्रकारको चाहिँ यो चाहिँ अहिलेको जुन के अरे यो प्राविधिक शिक्षाको जुन चाहिँ धार सुरुवात मैले गरेको, यो चाहिँ मैले दाबीका साथ भन्छु, प्राविधिक शिक्षा जो चाहिँ अहिले देशभरि चाहिँ प्राविधिक शिक्षाको धार छ, त्यसमा उत्पादन भएको चाहिँ मेन पावर अधिकांश नेपालभित्रै छ। त्यो सुरुवात मैले गरेको थिएँ, मैले चाहिँ ऐन ल्याएको थिएँ। म राष्ट्रपतिज्यूले त्यस बेला अगाडि बढाउन चाहिँ राष्ट्रपतिज्यूले चाहिँ अगाडि बढाइदिन सक्नु भएन, उहाँले मैले बढाउन सक्दिनँ, मैले सकिनँ भनेर भन्नुभयो। सायद मैले ल्याएको त्यस बेलाको चाहिँ शिक्षा ऐन लागू गर्न पाएको भए अहिले धेरै चाहिँ प्राविधिक यहाँ चाहिँ धारको चाहिँ तयार हुन्थ्यो। हामीले नेपालमा चाहिने आवश्यक मेन पावरहरू भारतबाट ल्याउनु पर्ने थिएन। अहिले पनि तपाईँ हाम्रो घरमा काम गर्ने मान्छेहरू हामीले चाहिँ बाहिरबाट लिएर आएर चाहिँ काम गर्ने, हाम्रा युवकहरू चाहिँ विदेशमा जाने, खाडीमा जाने त्यो स्थिति रहने थिएन। त्यसकारण चाहिँ प्राविधिक शिक्षालाई चाहिँ प्राविधिक शिक्षाको धारलाई चाहिँ व्यवस्थित गर्नको लागि त्यो बेला प्रयत्न भएको थियो, तर जति सकियो त्यति गरियो, गर्न नसकेमा क्षमा चाहन्छु। धन्यवाद।